अहिले लगातार आइपिओहरू खुलिरहेका छन् र हामीले सबै आइपिओहरू भरिरहेका छौँ, तर हामीमध्ये धेरैलाई आइपिओ परेको छैन। अब चिन्ता नगर्नुहोस्। अब नयाँ एउटा कम्पनीले आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसक्यो, जुन हामीमध्ये धेरैलाई आइपिओ पर्नेछ। नमस्कार, म सञ्जीव नेपाल। मेरो official YouTube channel IPO share खबर विथ सञ्जीवमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। बन्दिपुर cable car and tourism limited BCTL ले सर्वसाधारण लगानीकर्ताका लागि आगामी भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। साथै कर्मचारी र सामूहिक लगानी कोषका लागि छुट्याएको सेयर पनि वितरण गरिसकेको छ। कम्पनीले जारी पुँजी 2 अर्ब 83 करोड रुपैयाँ मध्ये 20.70% अर्थात् 58,60,000 किता साधारण सेयर निष्कासन गर्ने भएको थियो। जसमध्ये 5,66,000 किता आयोजना प्रभावित क्षेत्रका बासिन्दा, 5,29,400 किता विदेशमा रहेका नेपाली, 1,58,820 किता कर्मचारी र 2,64,700 किता सामूहिक लगानी कोषका लागि छुट्याएको थियो। कम्पनीले बन्दिपुर तनहुँमा केबल कार तथा होटल परियोजना सञ्चालन गरिरहेको छ। भविष्यमा यो कम्पनीमा यस अहिले माइनसमै भए पनि भविष्यमा राम्रो गर्नेछ। हामीले भदौको 11 गतेबाट 15 गतेसम्म आइपिओ भरिसक्नुपर्नेछ। आइपिओ हामी समयमै भरौँ। समयमै भऱ्यो भने हामीलाई पर्ने सम्भावना धेरै हुन्छ। र यो भिडियो हेरेर हजुरहरूले लाइक कमेन्ट गर्नुहोला र भिडियो कस्तो भयो मलाई कमेन्टमा बताउनुहोला र मेरो यो च्यानललाई हजुरहरूले सब्सक्राइब गरी सहयोग गर्नुहोला है त।